सरकारले तीन किसिमका बिरामीलाई जीविकोपार्जन भत्ता स्वरूप मासिक 5000 रुपैयाँ दिने निर्णय गरेको थियो। मिर्गौला, क्यान्सर र स्पाइनल इन्जुरी भएका बिरामीलाई माघ महिनाबाटै भत्ता दिन सुरु भए पनि कार्यविधिको समस्या रहेको थियो। कार्यविधिमा हरेक महिनाको 7 गतेभित्र भत्ताको रकम वितरण गर्ने उल्लेख छ। दुवै मिर्गौला फेल भए पनि प्रत्यारोपण नगरी औषधि सेवन वा डायलिसिस मात्र गरेका बिरामीले भत्ता पाउनेछन्। यसका लागि मिर्गौला रोग सम्बन्धी विशेषज्ञ चिकित्सकले सिफारिस गर्नुपर्ने हुन्छ। यस्तै क्यान्सर रोगको उपचार गराइरहेका बिरामी र नियमित आय आर्जन गर्न असमर्थ बिरामीलाई पनि मासिक रूपमा 5000 भत्ता दिइनेछ। यसैगरी स्पाइनल इन्जुरीका कारण प्यारालाइसिस रोग भई बिरामी बेरोजगार भई आय आर्जन गर्न नसक्ने भई आराम गर्न भनी सो सम्बन्धी विशेषज्ञ चिकित्सकले सिफारिस गरे उनीहरूलाई पनि मासिक रूपमा 5000 भत्ता आजीवन प्रदान गरिनेछ। सुर्तीजन्य पदार्थको करबाट उठेको रकमबाट यी बिरामीलाई भत्ता दिइने कार्यविधि रहेको छ। भत्ता लिन बिरामी स्वयं उपस्थित हुनुपर्ने र बिरामी उपस्थित हुन नसकेको अवस्थामा उसको हक लाग्नेहरूले चेक लिन सक्ने व्यवस्था मिलाइएको छ।